पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज म जगद्गुरु शिवशक्ति बाबाको धाममा उपस्थित भइसकेको छु। यो मोरङ जिल्लाको लेटाङ नगरपालिका जाँते वडा नम्बर मा रहेको यो शिवशक्ति बाबाको आश्रममा छु। यहाँ हामी पछाडि शिवालय छ, जहाँ चाहिँ गुरुको 11 कति तल्ले छ गुरु? यो 11 तल्ले यो शिवालयमा हामी बसेर चाहिँ गुरुसँग कुराकानी गरिराखेका छौँ।
यो 11 तले हो।
विश्वले आज उहाँलाई जगद्गुरु भनेर चिनिएको छ भने आज देशैभरि उहाँ चाहिँ घुमिराख्नु भएछ, बोलाइराख्नु भएछ। आज उहाँकै शिवालयमा आएर साँच्चै हाम्रो जगद्गुरुको अवस्था के छ, यो धामको अवस्था के छ, अरू उहाँहरूको गुरु योजनाहरू के के छन्, यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। जय शम्भु गुरु।
जय शम्भु, जय भोलेनाथ।
सन्चै हुनुहुन्छ गुरु?
हजुर, सन्चै छु हजुर।
अब मैले पहिलो प्रश्न चाहिँ कहाँबाट सुरु गरेँ भने तपाईँ एउटा जगद्गुरु भइसक्नु भएको छ, यो उपाधि कसरी पाउनुभयो गुरु?
यो भनेको चाहिँ एउटा मेरो शक्ति भनेको चाहिँ जन्म शक्ति हो, कोहीसँग सिकेर होइन, होइन? यो कोहीसँग सिकेर, गुरु थापेर, भिक्षा थापेर, किनेर लिएको होइन, होइन? यो शक्तिलाई चाहिँ हेरेर, होइन, उहाँहरूले जुन मेरो शक्ति देखेर छुने बित्तिकै, ढ्याक हान्ने बित्तिकै निको भएको कारणले कुनै प्यारालाइज भर्खर 3 महिना भएका, कोही बोल्दै गरेका मान्छे बोली रोकिएका 1 महिना 2 महिना 3 महिना भएका, कोही आँखा पुरै बन्द भएर अन्धा भएका, त्यो अन्धालाई पनि छुने बित्तिकै, ढ्याक हान्ने बित्तिकै होइन पुरै आँखा खुल्ने, त्यही शक्ति हेरेर चाहिँ आज यो दिव्य शक्ति जगद्गुरु महाराज शिवशक्ति बाबा भनेर चिनिन्छ भने पहिला चाहिँ मलाई शिवशक्ति बाबा भनेर विश्वमा चिन्थ्यो भने अहिले चाहिँ दिव्य शक्ति जगद्गुरु महाराज शिवशक्ति बाबा भनेर चिनिन्छ, होइन?
हजुर हजुर।
अब मलाई त्यत्रो जगद्गुरु महाराज भनिराख्नुभन्दा नि सजिलो सर्टकट चाहिँ शिवशक्ति बाबा, होइन? त्यो भनेपछि झन् अझै सबैले चिन्छ। र देश विदेशमा अब जति पनि छन्, मैले यहाँबाट 177वटा देशमा मोबाइलैबाट मैले बिरामीलाई उपचार गर्छु, है। र अब त्यो शक्ति हेरेर पनि एउटा यो पहिला छैठौँ दिनमै भन्छ, भावीले लेखेको भन्छ, त्यतिखेरै मलाई जगद्गुरु भनेर चाहिँ लेखेको रहेछ। किनकि नभएदेखि मैले पढेर होइन, यो शक्तिले पाएको, होइन? सबैसँग यस्तो शक्ति हुँदैन, होइन?
अब सबैले पाएका पनि छैनन्।
छैन। यो अहिलेसम्म छुने बित्तिकै निको पार्ने यो संसारमा विश्वमा कोहीसँग छैन। त्यसै कारणले विश्व दैव शक्ति महारत्न अवार्ड, होइन, साधु सन्त महन्तकै हातबाट प्राप्ति भएको, होइन, 11 करोड गुरुहरूबाट यो प्राप्ति भएको भने अर्को भारत सरकारले चाहिँ राजस्थानमा जाँदाखेरि चाहिँ नेपाल कर्मश्री रत्न अलङ्कार नेपालमा पहिलो यो सम्मान, होइन, यो पाएको, राष्ट्रपति उपराष्ट्रपतिले पनि पाएको छैन यो, होइन? फर्स्ट यो शिवशक्ति बाबा जगद्गुरु महाराजलाई चाहिँ यो उपाधि दिनुभएको छ। र मैले 77 जिल्लामा चाहिँ कार्यक्रम वैदिक सनातन धर्मको गर्नको निम्ति पनि उहाँले दिएको र घोषणा गर्नको निम्ति पनि दिएको। र हामी जति पनि माता पिता धामी झाँक्री साधु सन्त गुरुहरू छन्, उहाँहरू एकजुट भएर हामीले चाँडोभन्दा चाँडो यो वैदिक सनातन धर्म चाहिँ हामीले घोषणा गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा, होइन, लक्ष्य लिएर म आज अगाडि बढिरहेको छु।
जस्तै गुरु अहिले अब हामी धाममै छौँ। अब यो धाममा अहिले मैले धेरै मन्दिरहरू देखिरहेको छु, त कुलका मन्दिर पनि देखेँ, मैले सुनेअनुसार चाहिँ कालीको पनि स्थापना हुँदैछ भन्ने कुरो देखेँ, यता यज्ञ गर्ने ठाउँ पनि देखेँ। के के छ गुरु योजना? गुरु
योजना चाहिँ मेरो अब यहाँ धेरै छ लक्ष्यहरू, होइन? मेरो अहिले कालीको मूर्ति यही मङ्सिरमा राख्ने भनेको थिएँ, सम्भव होला नहोला, अलिकति समय त्यस्तै छ मेरो घुमिराख्ने भएकोले गर्दा यो मङ्सिरमा भएन भने माघमा, माघमा भएन भने फागुनसम्ममा चाहिँ मैले कुनै हालतमा पनि राखेर म विदेश भ्रमण जाँदैछु, होइन? त्यस्तै लगायत अब यो भनेको होमकुण्डहरू बनिरहेको छ यहाँ, होइन? प्रत्येक धेरैवटा मन्दिर बन्छ यहाँ। अब यहाँ मेन ठुलो मन्दिर चाहिँ अब पाथिभरा, ठुलो पाथिभरा मन्दिर बन्छ 9 करोडको चान्चुन इस्टामेट। यो कुन ठाउँमा बन्छ त्यतिखेर समयले बताउँछ। एकदम बडा शक्तिपीठ यो ठाउँ हुँदैछ भने अब बढी मात्रामा काठमाडौँ पनि बसाइ होला जस्तो छ, किनकि काठमाडौँ मेन हाम्रो नेपालको मुटु भएको कारणले गर्दाखेरि काठमाडौँमा धेरै बिरामीहरू एकदम अशक्त भएका गरिब दुखीहरू काहीँ होइन छटपटिएर बसेका, पैसा नभएर यता पल्टिन्छ उता पल्टिन्छ, पैसा छैन, त्यस्तोको लागि पनि मैले सेवा गरौँ भनेर म काठमाडौँमा पनि एउटा जस महिनामा एक हप्ता चाहिँ त्यहाँ पनि सेवा दिनको लागि, होइन, काठमाडौँ पनि बस्दैछु, होइन? यो पनि जानकारी गराउन चाहन्छु यही मिडिया मार्फत।
कहिलेसम्म काठमाडौँमा चाहिँ कहिलेसम्म तपाईँले चाहिँ आफ्नो आश्रम खोल्दै हुनुहुन्छ गुरु?
आश्रम त मैले यही अब मङ्सिर अन्तिमबाटै गर्ने भनेर सोच गरेको छु, भएन भने पनि अब पुस माघदेखि चाहिँ स्टार्ट हुन्छ।
कुन ठाउँमा योजना?
योजना चाहिँ अब कलङ्की नभएदेखि हाम्रो ललितपुर, हाम्रो उसको के अरे ललितपुरतिरै भनौँ न, काहीँ पनि कि कलङ्की कि ललितपुर, यो दुई ठाउँमा एक ठाउँ सेन्टर पोइन्ट एकदम हेरेर जस्तै जति पनि बिरामीहरूलाई आउँदाखेरि सहज होस् बस्न खानको लागि पनि होइन, गाडी राख्नको लागि पनि त्यस्तो ठाउँ चाहिँ होइन हेरेर त्यहाँ होइन गर्ने हो। 7 दिन चाहिँ जो सेवा दिने हो बिरामीहरूलाई।
जे होस् बिरामीहरूले सेवा, कस्ता कस्ता बिरामी चाहिँ तपाईँसँग आउन सक्छन् त गुरु?
बिरामीले त अब डक्टरले गर्ने बाहेक अन्य सबै नै गरिन्छ। जस्तै मानिलिउँ अब जङ्गलीले भेटेको भन्छ होइन, आँखा झिमझिम झिमझिम गर्ने, लड्ने, थरथराउने, काम्ने, मुखबाट घाँस निकाल्ने भयो होइन। अनि जस्तै हात खुट्टा नचल्ने होइन, भनेको मतलब फेरि पहिलादेखि पुरानो होइन, 3 महिनाभित्रको प्यारालाइसहरू, अब मुन्टो बटारिएका यता हुन्छ होइन, अब हातहरू भएका हुन्छन्, अब बुढीहरूसँग डिभोर्स भएर होइन, डिभोर्स भन्नाले बुढीहरूसँग झैझगडा भएर छुटेकाहरू, अलग्गै बसेकाहरू होइन, अब डिभोर्सै गरिसकेकोलाई चाहिँ गरिँदैन। डिभोर्स नभएका आफ्नै श्रीमान श्रीमती हो भने त्यसको लागि पनि गरिन्छ, छोराछोरी नभएकोलाई गरिन्छ होइन, नानी नभएकोलाई त यहाँबाट देश विदेश अलराउन्ड पनि मैले गरिरहेको छु होइन। अनि बोल्दै गरेको मान्छे बोलिरोकिएका, आँखा हेर्दै गर्दाखेरि अन्धा भएका, यस्तै यस्तैहरू अन्य सबै अन्य यहाँ त नसोचेको बिरामीहरू आउँछ होइन, त्यो बिरामीहरूको लागि उपचार गरिन्छ यहाँ।
नसोचेकै आउँछ।
नसोचेको, नदेखेको, डक्टरले पनि नदेखेको बिरामीहरू आउँछ यहाँ।
भनेपछि अहिले यो जातिमा चाहिँ हाम्रो जुन यो आश्रम छ, शिवशक्ति बाबा धामको जुन आश्रम छ, यो आश्रममा चाहिँ नेपालभरिका अथवा विदेशी मान्छे आउँछन् कि आउँदैनन्? नेपालका कहाँ कहाँदेखिका अहिलेसम्म आएका छन्?
अब नेपालका मान्छे त यो 77 जिल्ला, अब विदेश संसारैभरिको जस्तै हुन्छ, तर विदेशी खैरेहरू चाहिँ आएको छैन यहाँ। त्यो बाहेक अब देश विदेशमा जति पनि जानुभएका धेरै 177वटा देशमा मैले फोन मार्फतै गर्छु भनेपछि कतिवटा देशबाट आउँछ होला, आफै विचार गरौँ न होइन। त्यो सबैतिरबाट अब जस्तै डक्टरले गर्दा नसकेका, धामी झाँक्रीले नसकेका अन्तिमका बिरामी मात्रै यहाँ आउँछ, सुरुमा आइपुग्दैन, किनकि उहाँहरूलाई कतिपयलाई थाहा रहेनछ। र कतिपय चाहिँ अब कस्तो हुन्छ भने मान्छेले के भन्छ भने आँखाले नदेखी ए त्यो फल्ना शिवशक्ति बाबाको हुँदैन भन्छ, तर त्यही मान्छेले काहीँ नभएपछि यहाँ लिएर आएपछि छुने बित्तिकै हुन्छ। होइन, हामी त अरूको कुरा सुनेर रहेछौँ गुरु, हेर्नुहोस् पहिल्यै बिरामी ल्याउनु पर्ने रहेछ, हाम्रो यत्रो खर्च भयो लाखौँ लाख भन्छ, अब यहाँ खर्चै लाग्दैन, छुने बित्तिकै अचम्म। अब ल ए बाबा, उनीहरू छक्क पर्छ।
अलौकिक शक्ति।
यसलाई भन्छ अलौकिक शक्ति। यो भनेको त्यही त सिकेर होइन नि त, जो बिरामी आउँछ, कस्तो बिरामी आउँछ, त्यसलाई के गर्नुपर्ने भन्ने मन्त्र चाहिँ त्यतिखेर मात्रै आउँछ, यो अटोमेटिक आउने हो क्या। अहिले यसो हेऱ्यो भने आउँदैन, ठ्याक्कै त्यो बिरामी आएपछि टक्क आउँछ, सक्यो।
यो अहिले चाहिँ आउँदैन, बिरामी आइसकेपछि ठ्याक्क चाहिँ तपाईँले यसो हात राखिसकेपछि
जब बिरामी आएर उभिन्छ आइहाल्छ मन्त्र, के मन्त्र गर्नुपर्ने यहीँबाट आउँछ, भित्रैबाट,
त्यसरी दिनुहुन्छ।
अटोमेटिक हो। अनि त्यो कसलाई सिकाउने? अरू मान्छेले कतिले अब मलाई सिकाउनुहोस् न म करोड दिन्छु भन्छ, अर्कोले करोड दिन्छु भन्छ, त्यो मन्त्र कसरी सिकाउनु मैले?
त्यहाँ छोएपछि मात्रै आउने चिजलाई कसरी?
छोएपछि मात्रै आउँछ हो। त्यो यो अचम्म हो, यो मेरो चाहिँ यस्तो अचम्म, मान्छे पनि नि छक्क पर्छ, यति छक्क पर्छ कि मान्छे होइन सोच्दा पनि नसोचेको कुरा हुन्छ यहाँ चाहिँ।
अचम्म रहेछ। हजुर,
उसले सपना पनि त्यस्तो कुरा देखेको हुँदैन। ल अन्धो मान्छेहरू आउँछ नि, अब मेरो बिग्रेछ, मेरो जिन्दगी गयो, हस्पिटल जान्छ हुँदैन, धामी झाँक्री लाउँछ हुँदैन, अब यहाँ आउँछ नि, यहाँ आएपछि यसो हेर्छु नि, ए ल भइहाल्छ, भयो ल, ल हेर त, देखियो देखियो, अचम्मको नि।
त्यस्तो छ। गुरु, हामी अन्तिम अन्तिममा छौँ। जुन आज तपाईँले जुन आफ्नो जानकारी गराउनु भयो, मैले जगद्गुरु अथवा चाहिँ कसरी यो उपाधि पाएँ, मलाई इन्डियाले कसरी चाहिँ एउटा सम्मान गर्यो, अब मेरो शिवालयमा के के हुँदैछ, म कहाँ कहाँ के के खालका कामहरू गर्दैछु त जानकारी गराउनु भयो। आजको कार्यक्रममा यो शब्दहरू पनि सोधिएको भए पत्रकारज्यूले चाहिँ अरू विश्व जगतले चाहिँ अरू धेरै कुराहरू थाहा पाउँथे भन्ने कुनै शब्द पनि बाँकी छ, मैले सोध्न भ्याएको छुइनँ भने बताइदिनुहोस् न।
अब के हो र, अब सोध्नु त होइन, सबै सोधिहाल्नु, मैले भन्ने कुराहरू पनि भनिहालेँ। मेरो अब भनेको 108, 108 5 13, 113वटा राष्ट्र मेरो भ्रमण हुँदैछ 3 वर्षभित्रमा। र अब अहिले चाहिँ म यतिको शक्ति भयो भने अब मेरो शक्ति बढ्दै बढ्दै 85मा चाहिँ खतरा शक्तिशाली हुन्छु म, एकदम डेन्जर, फुल पावर। अहिले चाहिँ यसरी यसरी छुँदा मात्रै निको हुन्छ भने त्यतिखेर परैबाट बसेर ल भयो भनेपछि सकियो, निको भइहाल्छ त्यो बिरामी। त्यस्तो शक्ति, अलौकिक शक्ति त्यो अटोमेटिक खुल्दैछ। जस्तै त्रिनेत्र यहाँ मेरो जन्म खुल्या हो, यो दिव्य शक्तिले हेर्छ। यहाँ कतिवटा आगोको ज्वाला निस्किन्छ यहाँबाट, मेरो निधारबाट। त्यो चाहिँ दिव्य शक्तिले मात्रै देख्छ, त्यो भर्खरकाहरूले देख्दैनन्, त्यो पुराना भएका जान्नेहरूले चामल लडाएर माला लडाएर चाहिँ होइन। जोसँग दिव्य शक्ति छ, अदृश्य शक्तिले यस्तो गरेर हेर्न सक्छ, त्यसले जान्दछ। यहाँ दिव्य शक्ति खोलेकोले होइन।
र जन्तुले जान्दैन भने जुन यो हातमा त्रिनेत्र आएर बसेको छ भोलेनाथको आँखा, यसलाई भन्छ भोलेनाथको आँखा, देखियो त्रिनेत्र। अब यसले हानिसकेपछि सकियो मान्छे। अब कस्तो हुन्छ भने अब मेरो चाहिँ पाप काम चाहिँ गर्नु हुँदैन भनेको छ देउताले नि होइन। पापै काम गर्नु भने चाहिँ अब घर बनाउन जान्नेले भत्काउनु पनि जान्दछ र बिगार्नु पनि जान्दछ, सबै कुरा जान्दछ नि होइन।
हजुर।
त्यो आँखालाई निको पार्ने मान्छेले बिगार्नु पनि जान्दछ, बनाउनु पनि जान्दछ। त्यो बोली बन्दा भएकोलाई बोली खोल्नु पनि जान्दछ, त्यसलाई बन्दा पनि गर्न जान्दछ नि। तर पाप नगर भन्छ, एक दिन मरेर जानु छ, पाप नगर भन्छ। त्यसै कारणले धेरैले कुरा काट्छन्। कुरा काट्नेलाई चाहिँ के भन्छु भने हे भगवान् तपाईँले जे गर्नु भनेपछि 3 महिनादेखि 11 महिनाभित्र खतमै हुन्छ। त्यसको नसोचेको काम हुन्छ, न घरमा शान्ति हुन्छ, अशान्ति आफै भएर जान्छ। र म के भन्न चाहन्छु नि यही मिडिया मार्फत यही उबाटै तपाईँहरूले कुरा काट्दा 4 जनासम्म चाहिँ हुनुहोस् है मेरो, त्योभन्दा बढी पर्नु भने तपाईँहरू परिहाल्नु बेलामा। सत्य कुरा गरेँ कि मेरो मन्दिर कसम खाएर भन्छु, चाहे त्यो जुनै धर्म मान्ने होस् होइन, त्यसलाई आवश्यक मैले गर्ने होइन नि त, गर्ने त उहाँ हुनुहुन्छ। मैले गर्ने त म जे पनि गर्थेँ होला नि, तर मैले गर्ने उहाँले गर्ने हो।
हो।
कोही बोलीभन्दा बन्दा भएको अब लाटो भएर आउँछ नि, ढ्याक हानेपछि बोलिहाल्छ, त्यो कसले गरेको? मैले त गरेको होइन, गर्ने त उहाँ हो। त्यही भएर मलाई जसले कुरा काट्छ त्यो मान्छेको 4 जनाभन्दा बढी भयो भने त्यसको के हुन्छ मलाई थाहा छ, मैले त देखिरहेकै हुन्छु होइन, मलाई त थाहा छ सम्पूर्ण कुरा, मैले यस्तो गर्ने बित्तिकै सबै थाहा हुन्छ। र म त्यो पनि के भन्न चाहन्छु भने तपाईँहरू जुनै धर्म मान्नुहोस्, तर धर्मको विरोध गरेर यसरी कमेन्ट नगरिदिनुहोस् नराम्रो चाहिँ। हामी जातमा दुईवटा जात छौँ, एउटा पुरुष एउटा महिला, र हामीले कुनै जातिको पनि विरोध नगरौँ र धर्मको पनि विरोध नगरौँ भन्न चाहन्छु र सन्देश पनि दिन चाहन्छु। संसारभरिको आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि छन् देश विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो यो आग्रह र यो हाम्रो मिडिया च्यानल, हाम्रो के च्यानल रे मेकिङ नेपाललाई चाहिँ मेरोबाट जनताका आवाज र हाम्रो अर्को के अरे
मेकिङ नेपाल, जनताको आवाज।
समय खबर एनपी।
समय खबर एमपीलाई चाहिँ सदा सदा एकदम चलेर जाओस्, विश्वभरि अब नाम रहोस्, यही भन्न चाहन्छु।
जस्तै मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ, तपाईँ हाम्रो डाक्टर उपाधि पाएका प्रकाश भुजेल गुरुको आश्रममा पनि तपाईँलाई भव्य स्वागत गरेको मैले पाएको थिएँ, देखेको थिएँ। त्यो समयमा म उपस्थित हुन सकेको थिइनँ।
होइन त्यो काठमाडौँ जाँदाखेरि त्यस्तै समय मिलेर गइरहेको थियो। अब जे होस् न, अब प्रकाश पनि नराम्रो मान्छे होइन, होइन, जे होस् राम्रो मान्छे हो, तर धेरै मान्छेले कुरा काट्ने भएकोले गर्दा कतिपय कस्तो हुन्छ भने अब हाम्रो देशको चौथो अङ्ग पत्रकारहरूलाई पनि चित्त बुझाएको हुँदैन, बुझाउन सकेको हुँदैन, र अब कतिपय अरू धर्मका मान्छेहरूले पनि होइन चित्त बुझेको हुँदैन, त्यसै कारण धेरैले कुरा काट्ने हुन्छ।
हजुर।
र म त्यो ठाउँमा पुगेको थिएँ र उसलाई यो ठाउँमा मैले बोलाएर चाहिँ डक्टर उपाधि दिँदाखेरि होइन त्यसमा विरोध आएको थियो र पछि फेरि सपारेर ल्याएर ओरिजिनल उसलाई दिएको र उसले पनि फेरि अर्को लिएर आएको इन्डियाबाटै, त्यो पनि थाहा भयो होइन। अब कस्तो हुन्छ नि यो चाहिँ अब त्यो डक्टर भन्नाले डक्टरै होइन, यो भनेको एउटा मानार्थ डक्टर। मानार्थ भनेको चाहिँ हामीले राम्रो काम गरेको हुँदाखेरि होइन, जसमा अब गरिब दुखीलाई हामीले पैसा सहयोग गर्छौँ नि, चामलहरू खानेकुराहरू सहयोग गर्छौँ, लुगा लत्ता कपडाहरू, त्यसै कारणले चाहिँ हामीलाई राम्रो काम गरेकै भनेर चाहिँ डक्टर उपाधि दिएको हुन्छ क्या। तर त्यसलाई चाहिँ मानार्थ भन्छ क्या। त्यो डक्टरै जस्तो हामीले डक्टरको काम गर्न सक्दैनौँ, तर कतिपय हाम्रो पत्रकार मित्रहरूले पनि कुरा नबुझेर हो कि त्यो मानार्थ डक्टर भनेको के हो त, त्यो केही होइन भनेर बुझ्नुपर्ने हो।
भनेपछि
तर उहाँहरूले चाहिँ उहाँ मेन जहाँ दिने सिओलाई नि फोन गरेको रहेछ पत्रकार मित्रहरूले, त्यो बारेमा पनि मैले हेरेँ, उहाँ बुझियो पनि होइन।
हजुर।
मलाई चाहिँ लाग्छ, मैले पनि पाएँ नि डक्टर मानार्थ, तर मलाई चाहिँ केही जस्तो लागेन, त्यो डक्टर पनि केही पनि होइन, अब डक्टरै होइन। हामीले त एउटा सेवा राम्रो काम गरेछौँ। यी मैले यहाँ 300 जना प्यारालाइज पुरा राखेर उपचार गर्थेँ होइन, तर मान्छेले कुरा काट्ने भएपछि मैले पछिबाट छोडेँ। अहिले चाहिँ उहाँहरू आउनुहुन्छ, ढ्याक ढ्याक हान्छु, दबाई दिएर पठाइदिन्छु होइन।
भनेको यसरी बुझ्न सकियो डाक्टर उपाधिलाई कसैले चाहिँ थ्योरीबाट चाहिँ पढ्दै पढ्दै एमबिबिएस पास गरेर एमडी गरेर चाहिँ डाक्टर भए, प्र्याक्टिकल हुँदै त्यो चाहिँ ओरिजिनल भयो।
त्यो त ओरिजिनल
तपाईँहरूको भनेको चाहिँ एउटा चाहिँ तान्त्रिक गुरुहरूको चाहिँ शक्तिबाट चाहिँ जुन एउटा अथाह शक्ति चाहिँ एउटा ब्रह्माण्डबाटै पाउनु भएको छ, शिवबाटै पाउनु भएको छ, त्यसकै पाए बापत तपाईँहरूले प्र्याक्टिकल त गर्नुभएको छ नि त। जे होस् कसैलाई गर्दा हामीहरूले छुँदा काम भइराखेको छ, कसैलाई अप्ठ्यारोमा पर्दा होइन, कसैको चाहिँ अब धेरै हामीहरूले त गुरुहरूले चाहिँ गरेको थियो, त्यसैको उपज चाहिँ एउटा उपाधि दिएको बुझ्नु पर्यो, यसरी सम्मान दिएको, ल है त पनि डाक्टर बराबरको चाहिँ काम गरेको छेस है भनेर एउटा मानार्थ दिनुभएको, त्यसरी बुझिदिनु पर्यो।
हो, एउटा सम्मान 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 गरेको हो, त्यसरी बुझ्नु पर्यो। किनभने यो झारफुक गर्ने, तान्त्रिक गर्ने, तन्त्र मन्त्र गर्नेलाई मात्रै नभएर सामाजिक काम गर्ने, राम्रो राम्रो काम गर्नेले पनि डक्टर पाएको छ, मानार्थ डक्टर धेरैले पाएको छ। मैले यो हेरेँ, बुझेँ, त्यहाँ गएर अनुसन्धान गरेँ यो भनेको के हो त भनेर। राम्रो काम गर्यो भने त्यसलाई डक्टर दिने रहेछ। ल हेर्नुहोस् के हो भन्दा मानर्थ डक्टर। अनि मानर्थ डक्टर भने किन दियो त यसलाई भन्दाखेरि चाहिँ राम्रो काम गरेको हुनाले, समाजसेवी गरेको हुनाले। अब जस्तै प्रकाश गुरु झाँक्री, उसले पनि राम्रो काम गरेको थियो, किनभने धेरैलाई सेवा गरेको छ।
हो,
अब कुरा काट्नेले त भन्छ नि यो यो त्यो यो भन्छ, कुरा काट्नेले काट्दै गर्छ, आफ्नो काम चाहिँ अगाडि बढाउँदै जानु पऱ्यो। र डक्टर मानर्थ दिएको हो, ए उसले डक्टरै हो भनेर चाहिँ त्यहाँ धेरै विरोध पनि आयो। र म चाहिँ के भन्छु भने हामी एक दिन मरेर जान छौँ, विरोध नगरौँ कसैको पनि। म यसरी पनि आग्रह गर्न चाहन्छु, जति पनि आक्रमण भयो होइन, त्यो चाहिँ अलिकति उहाँ प्रकाश हाम्रो होइन झाँक्री गुरुले चाहिँ अलिकति केही त्यो एजेन्टको बारेमा बोलिदिएको रहेछ, त्यही बोलेको बारेमा चाहिँ अलिकति त्यस्तो भएको रहेछ।
किनभने उहाँको आश्रममा चाहिँ आक्रमण पनि भयो होइन, तोडफोड पनि भयो।
अब त्यस्तो बारेमा मैले दुई चार शब्द बोलौँ कि भन्ने, तर मैले बोल्न चाहिनँ, किनकि अब त्यहाँ बोलेपछि आफै धेरै हुन्छ, फेरि मेरो पनि कुरा काट्न थाल्छ नि त। त्यही भएर ल शान्ति भएर जाओस्, मैले यो मात्रै सोचेँ र मैले केही पनि बोलिनँ त्यो बारेमा चाहिँ।
हस् गुरु, हामी अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँको यो मिठो बाणी अथवा विश्व जगतले तपाईँलाई आज जगद्गुरु भनेर चाहिँ चिनाउन सफल हुनुभएको छ। यो तपाईँको जुन उपाधि छ अथवा जुन तपाईँले अलौकिक शक्ति पाउनुभएको छ, यो शक्ति संसारभरि सञ्चय गर्दै लानुहोला। र जसरी 113वटा राष्ट्रमा मेरो घुम्ने यो 3 वर्षको योजना छ, यहाँबाट चाहिँ अरू अदृश्य शक्ति चाहिँ मैले प्राप्त गर्दैछु। म जुन जुन खालको काम गर्दैछु त्यो काममा चाहिँ म एकदम तपाईँले अघि नै भन्नु, नकारात्मक तरिकाले जाँदिनँ, सकारात्मक तरिकाले मात्रै जान्छु। किनभने नेगेटिभ र पोजिटिभ दुइटै भाइब्रेसन आउन सक्छ। तपाईँमा चाहिँ नेगेटिभ नआओस्, पोजिटिभ मात्रै भाइब्रेसन आओस्। र यो शिवालय त्यो तपाईँलाई चाहिँ लेटाङको जाँतेवाडा नम्बर 9 मा छ। यहाँ गुरुसँग आएर तपाईँले ध्यान तपस्या गर्न पनि के छ यो ध्यान तपस्याको चाहिँ केही छ कि छैन गुरु?
छ छ छ ध्यान तपस्या एकदम। यहाँ त के छ भने अब
मेडिटेसन गर्न कहाँ जाउँ कहाँ जाउँ भन्ने हुन्छ नि त मान्छेलाई।
यहाँ हुन्छ, यहाँ सब हुन्छ। यहाँ ध्यान तपस्या गर्नेहरूलाई पनि यहाँ होइन सबै कुरा छ होइन। तर अब कस्तो छ भने अब आफै भ्याइँदैन। अब मेरो जस्तै म यहाँ छु एक दिन, भोलि कहाँ उहाँ दिल्ली, पर्सि कलकत्ता, अब कुन दिन काठमाडौँ, कुन दिन सिक्किम, कुन दिन दार्जिलिङ, कुन दिन उहाँ के अरे कामाख्या, यसरी कहिलेकाहीँ अब हाम्रो परशुराम कुण्ड, यसरी म पुगिरहेको हुन्छु कि। त्यस कारणले गर्दाखेरि अब टुङ्गो चाहिँ हुँदैन अहिले मेरो। अब 3 वर्षपछि चाहिँ म यथावत बस्छु काठमाडौँ प्लस यहाँ दुवै ठाउँ, मेरो दुवै ठाउँ हेर्ने हुन्छ। र यो मैले यो मोरङको लेटाङ जाँतेलाई पनि एकदम पर्यटन क्षेत्र बनाएर धेरै गरौँ भनेर अगाडि बढिरहेको छु। र यहाँका जनता र सरकारहरूले होइन सहयोग गर्यो भने यो ठाउँलाई पनि केही बनाउँछु भन्ने मेरो सोच सपना छ।
हस्, समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद। र सबैले सोचेका सम्पूर्ण काम शिवशक्ति बाबा जुन तपाईँले चाहिँ एउटा उपाधि पाउनुभएको छ, हाम्रो भोलेनाथले तपाईँलाई त्यो शक्ति प्रदान गरून्। यही भन्दै आजको कार्यक्रमबाट बिदा हुनु। जय शम्भु।
जय शम्भु।